1955मा कोरियालाई नेपालले चामल बेचेको इतिहास हामीले पढेका छौँ र विशाल नेपाल थियो र शक्तिशाली पनि थियो, जसले टिबेटलाई विजय प्राप्त गरेर कर तिरो तिराउँथ्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त्यो ग्रेटर नेपालको नक्सा चाहिँ जारी गरेपछि फेरि हामीलाई कता कता उत्साह, अङ्ग्रेजहरूसँग लडाइँको त्यो स्थितिमा हाम्रो देश यदि यसरी चाहिँ यति ठुलो भूभाग चाहिँ जाँदैन थियो भने आज हाम्रो देश नेपालीहरूको शिर विश्वभरि चाहिँ उँचो रहने थियो।
विगत लामो करिब 6 महिनाको प्रयासपछि यो नक्साको पाँचौँ संस्करण आज तपाईँहरू सामु सार्वजनिक गरिएको छ। नेपालको यत्रो जमिन चाहिँ इन्डियाले बेचेको छ भनेर संयुक्त राष्ट्रसङ्घको महाधिवेशनमा जेनेभामा मैले बोलेर आएको हुँ 2019 मार्चमा। गे्रटर नेपालको क्षेत्रफल अब 3,34,250 वर्ग किलोमिटर कायम भएको छ। योभन्दा पहिले 2,04,917 वर्ग किलोमिटर थियो। त्यो सम्झौता अनुसार चाहिँ नेपालले काली नदीदेखि पश्चिममा रावी नदीसम्मको क्षेत्र छोड्नु पर्यो। इन्डियाकै पत्रकारहरू, इन्डियाकै इतिहासविदहरू के भनिरहेका छन् भने नरेन्द्र मोदीले प्रस्तुत गरेको अखण्ड भारतको नक्सा काल्पनिक हो, तर हाम्रो चाहिँ सत्यमा आधारित छ। त्यो सत्य भनेको 1815 मे 15 को अमरसिंह थापा र डेभिड अक्टरलोनीका बीचको सम्झौता हो। यदि कालापानी, लिपुलेख र लिम्पियाधुरा इन्डियाको थियो भने 1947मा डोमिनियन पाएर 1950को जनवरी 26मा इन्डिपेन्डेन्ट भएको इन्डियाले त्यो जमिन आफूमा राख्न, आफ्नो नक्सामा राख्न किन 60 वर्ष कुर्यो?
गर्न लायक विषय हो। तर यो यथार्थमा पछिल्लो राजनीतिक, आर्थिक, सामाजिक विभिन्न किसिमका परिवेश र परिस्थिति अनुसार के नेपाल र नेपालीहरूको गौरवको विषय अथवा जुन बेला नेपाल त्यो इतिहासका पाइलाहरूमा, त्यो इतिहासको कालखण्डमा नेपाल कस्तो थियो, जुन बेला नेपालीहरू विश्वमा चर्चित थिए, नेपालीहरूले चाहिँ विश्वमा आर्थिक रूपले पनि सबल थिए, सक्षम थिए। 1955मा कोरियालाई नेपालले चामल बेचेको इतिहास हामीले पढेका छौँ। त्यसैखेरमा रबरको देश, रबर अथवा तपाईँको चाहिँ रबरै रबर भएको र बालुवै बालुवा भएको मलेसिया आज कहाँ पुगेको छ। जापान जसले चाहिँ नेपालले सहयोग गरेको थियो, जापानले नेपालमाथि हात फैलाएको थियो, त्यही नेपालले आज जापान जस्ता देशहरूसँग हात फैलाउनु परेको छ। यो देशको स्थिति कहाँ पुगेको छ त्यसको डिटरमाइन गर्छ कुनै पनि राष्ट्र राष्ट्रियता कति स्वाभिमान, स्वतन्त्र र शक्तिशाली हुन्छ भन्ने कुरा, अथवा राष्ट्र निर्माणका निम्ति त्यहाँको संस्कृति, भूगोल र भाषा महत्त्वपूर्ण हुने गर्दछ। हाम्रो देश कुनै बेला यस्तो थियो र विशाल नेपाल थियो र शक्तिशाली पनि थियो, जसले टिबेटलाई विजय प्राप्त गरेर नेपालले चाहिँ सधैँ वर्ष सदियौँदेखि लामो समयसम्म कर तिरो तिराउँथ्यो र त्यस्तै गरेर अरू ठाउँमा पनि त्यसै गरेको थियो। हामीले इतिहासका पानाहरूमा पढ्दै आएका छौँ, हामीले भर्खरै मात्र हो पढिरहेका छौँ। तर आज बिस्तारै गरेर यो विशाल नेपाल ग्रेटर नेपाल थियो त, यो साँच्ची हो त भन्ने स्थितिमा पुगेका छौँ। नेपालीहरूलाई विश्वमा सजिलैसँग बाहिर जाँदाखेरि चाहिँ बिना पासपोर्टको चेकिङ अथवा कुनै समस्या बिना नै चाहिँ विदेशमा इन्टरनेसनल भिजिटमा गरिन्थ्यो। तर आज हर कदम कदम पाइला पाइलामा नेपाली भनेका चाहिँ गरिब हुन्, दुखी हुन् र उनीहरू हात फैलाउन मात्र आउँछन्। जनशक्ति उत्पादन र एकदम कमसल जनशक्ति मात्र उत्पादनको क्षेत्र हो भन्ने परिचित भएको छ। जहाँ पनि नेपाललाई हेप्ने स्थिति बनेको छ। त्यो मुख्य कारण नेपालको चाहिँ यो टेरिटोरी खुम्चिनु र स्टेप बाई स्टेप यहाँका प्रशासक शासकहरू स्वार्थी, लोलुप्त, लोभी, पापी भएको कारण हामी साना साना कुरामा पनि आफ्नो अधिकार र कानुन, इन्टरनेसनल कानुन अथवा राष्ट्रिय कानुनलाई पनि, कानुनको पनि जगेर्ना गर्न नसक्नुको परिणाम हामी स्टेप बाई स्टेप शिर निहुरो पार्दै हिँड्नु परेको छ। यसैको परिदृश्यमा मैले नाम नभनिकन हामीले त्यो ग्रेटर नेपाल, हामीले योभन्दा अगाडि जुन रूपमा चाहिँ विशाल नेपाल जुन भनिरहेका थिए त्योभन्दा पनि अझै थप अझै भूमि नेपालको रहेछ भन्ने कुरा चाहिँ आजको यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले लामो वर्षौँ लगाएर चाहिँ यसको विषयमा चाहिँ उहाँहरूले नयाँ नक्सा चाहिँ पत्ता लगाउनु भएको थियो र त्यो तथ्य प्रमाणसहित चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज एउटा नयाँ नक्सा चाहिँ प्रिन्ट गरेर ल्याउनु भएको छ र त्यो सार्वजनिक गर्दै हुनुहुन्छ। केही समय अगाडि हाम्रो छिमेकी राष्ट्र, असल राष्ट्र, मित्र राष्ट्र, दक्षिणी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र दास दामोदर मोदीले, नरेन्द्र मोदीले अखण्ड भारतको चाहिँ मानचित्र, अखण्ड भारतको नक्सा जारी गर्दै गर्दाखेरि नेपाल पनि यो आफ्नो टेरिटोरीभित्र पर्छ भनेर खुले आम इन्टरनेसनल्ली चाहिँ उहाँले सार्वजनिक गरेपछि प्रत्येक नेपालीको मुटुमा मुटु धक धक भएको हुनसक्छ, रगत उम्लिएको हुनसक्छ र प्रत्येक नेपालीहरूलाई चाहिँ पीडा भएको हुनसक्छ। तर के गर्ने, हाम्रा माथिका मान्छेले सुन्दैनन्। त्यसको बदला स्वरूप चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त्यो ग्रेटर नेपालको नक्सा चाहिँ जारी गरेपछि फेरि हामीलाई कता कता उत्साह जाग, ओहो यो चाहिँ जुन नीति निर्माणको तहमा प्रशासकहरूले पनि यस्तो सुरुवात गरेर हिम्मत गर्छ। त्यसैको द्योतकका रूपमा आज वडा नम्बर 11 का अध्यक्ष कमसेकम चाहिँ उपस्थित हुँदाखेरि अझै हामीले आशा पलाएको छ। हामी बाहिर बस्दाखेरि गाली गर्छौँ, तर सत्तामा, शक्तिमा र पहुँचमा अथोरिटी भएको ठाउँमा चाहिँ लुत्त परेर बस्ने परिणाम पनि आज बिग्रेको छ। त्यसैले गर्दाखेरि आज सबै गाउँ गाउँबाट, बस्ती बस्तीबाट सबै जुरमुरायो भने हामीले ग्रेटर नेपाल त असम्भव जस्तो त लागे तापनि कमसेकम लिपुलेख कालापानीहरू अहिले रक्षा गर्न सकियो भने भविष्यमा त्यो नआउला भन्ने ग्यारेन्टी पनि छैन। र त्यसको लागि पनि वास्तविकतामा परिणाम गर्नलाई झकझक्याउनको लागि राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुरुवात गरेको छ। म अब सबैभन्दा पहिले धेरै भूमिका नबाँधिकन म आज यो कार्यक्रमलाई चाहिँ यो जुन आजको ग्रेटर नेपालको नक्सालाई, नयाँ नक्सालाई चाहिँ उहाँहरूलाई चाहिँ संयुक्त रूपमा त्यो माथिको चाहिँ खोलेर त्यो ग्रेटर नेपालको नक्सालाई उद्घाटन गरिदिन हुन म राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल, हाम्रो चाहिँ वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकार र विशाल नेपाल पार्टीका केन्द्रीय सदस्य चेतन ओलीज्यूलाई अनुरोध गर्दछु संयुक्त रूपमा। साथीहरू हेर्नुहोस्, हाम्रो ग्रेटर नेपाल कत्रो रहेछ। हाम्रो देश काश यस्तो हुँदैन थियो भने यो यसरी चाहिँ अङ्ग्रेजहरूसँग लडाइँको त्यो स्थितिमा हाम्रो देश यदि यसरी चाहिँ यति ठुलो भूभाग चाहिँ जाँदैन थियो भने आज हाम्रो देश नेपालीहरूको शिर विश्वभरि चाहिँ उँचो रहने थियो। हामी नेपाली सार्वभौम र स्वतन्त्र त रह्यौँ, तर चाहिँ महत्त्वपूर्ण भूभागहरू यसरी गुमे र त्यति गुमेर मात्र फरक पर्दैन थियो। 1816 को सुगौली सन्धिले गुमाएको भूमि, जुन 1950 को सन्धि अथवा ब्रिटिसहरू इन्डिया छोड्दै गर्दाखेरि चाहिँ ब्रिटिसहरूले यो नेपालकै भूमि यो फिर्ता हुनुपर्छ भनेर कानुनी आधार हुँदा हुँदै पनि आजका राज्य सत्तामा पुग्ने हरेक चाहिँ राष्ट्रवादी भनिएका नेता कार्यकर्ताहरू र शासक प्रशासकहरूले भारतीयहरूको अगाडि सधैँभर चुप्प लाग्छन् सत्ता र आफ्नो लक्ष्य, आफ्नो स्वार्थको निम्ति। त्यो दुर्भाग्य हो। हामीले पाउन सक्छौँ यो भूमि, कुनै पनि हालतमा पाउनुपर्ने हो। अन्तर्राष्ट्रिय अदालतमा गएर अन्तर्राष्ट्रिय रूपमा जान सकिन्थ्यो। हामीले यो उद्घाटन गऱ्यौँ। यो चाहिँ आजका अतिथिज्यूहरूले उद्घाटन गरिसकेपछि म यसमा कार्यक्रममा विलम्ब नगरिकन म अब यो राष्ट्रवादी मोर्चाका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्षज्यूलाई यस विषयमा प्रश्न पार्दिन र आजको पत्रकार सम्मेलनलाई अगाडि बढाउन उहाँलाई ड्यासमा निमन्त्रणा गर्दछु। फणिन्द्र नेपालज्यू।
आजको यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष परम आदरणीय मलाई प्रेरणा दिनुहुने हिरालाल तण्डुकारज्यू, विशाल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य चेतन ओलीज्यू, मेरा मित्र रत्न प्रजापतिज्यू, विशाल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सहित सम्पूर्ण पदाधिकारी र कार्यकर्ता साथीहरू र आजका नायक पत्रकार साथीहरू। आजको नायक चाहिँ फणिन्द्र नेपाल होइन, यहाँ आजका नायक दुईवटा छन्, एउटा ग्रेटर नेपालको तस्बिर मानचित्र, अर्को चाहिँ तपाईँहरू पत्रकारहरू। तपाईँहरूको साथ र सहयोग बिना यसले विश्वव्यापीकरण हुने अवसर पाउँदैन थियो र आज तपाईँहरूको यो सम्मानजनक उपस्थिति, प्रेरणादायी उपस्थितिले एकैचोटि ग्रेटर नेपालको नक्सा विश्वव्यापी भएको छ। यसमा म तपाईँहरूप्रति अत्यन्त खुसी प्रकट गर्दै तपाईँहरूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु। हामीले भर्खरै ग्रेटर नेपालको पाँचौँ संस्करण, नक्साको पाँचौँ संस्करण यसको सार्वजनिक गर्ने काम गऱ्यौँ।
तर तपाईहरुले चाहिँ यसको महत्त्व यो कसरी फरक छ त अघिल्लो भन्दा? चौथो संस्करणमा के थियो र के परिवर्तन चाहिँ पाँचौँ संस्करणमा आयो भन्ने बुझ्नु जरुरी छ। त्यसले गर्दा म यहाँहरू समक्ष आफ्नो कुरा राख्नुभन्दा पहिले योभन्दा अघिल्लो नक्सा देखाउँछु। त्यो अघिल्लो नक्साले चाहिँ यो नक्सा कति फरक छ भन्ने कुरा प्रश्न पार्छ। अब यहाँ तपाईँहरूले पूर्वमा टिस्टा नदी देख्नुहुन्छ यो नक्सामा, पश्चिममा चाहिँ सतलज रिभर लेखेको देखेकै छ, तपाईँहरू देख्नुहुन्छ यहाँ। पूर्वमा टिस्टा, पश्चिममा सतलज, योभन्दा अगाडिसम्मको नक्सा हो। आज हामीले यो नक्सा चौथो संस्करण हो, यो नक्सा पाँचौँ संस्करण हो। अब यहाँ के फरक छ? अब सायद तपाईँहरू सबैले फोटो खिचिसक्नुभयो होला। यसमा चाहिँ पूर्वमा टिस्टा, पश्चिममा सतलज नदीसम्म छ। यो नक्सा आजसम्म प्रचलित नक्सा हो ग्रेटर नेपालले विकास गरेको र विगत लामो करिब 6 महिनाको प्रयासपछि यो नक्साको पाँचौँ संस्करण आज तपाईँहरू सामु सार्वजनिक गरिएको छ। अब यसलाई राख्न सक्छौँ हामी। यो नक्सा फेरि म तपाईँहरूलाई एउटा चाहिँ रिक्वेस्ट के सम्झाउन चाहन्छु। 2019मा म जेनेभा गएको थिएँ। जेनेभामा चाहिँ मैले ग्रेटर नेपालको बारेमा बोलेँ। नेपालको यत्रो जमिन चाहिँ इन्डियाले बेचेको छ भनेर संयुक्त राष्ट्रसङ्घको महाधिवेशनमा जेनेभामा मैले बोलेर आएको हुँ 2019 मार्चमा। अनि त्यति बेला चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको भवन अगाडि एउटा ब्रोकन चेयर भन्ने छ। टोपी लगाएर गयो भने त्यो ब्रोकन चेयर हेर्दाखेरि टोपी खस्छ, त्यति अग्लो छ चेयर, र एउटा खुट्टा भाँचिएको छ, त्यही भएर त्यसलाई ब्रोकन चेयर भनेको। त्यहाँ चाहिँ संसारभरिका मानिसहरूले आफ्नो देशले आफूमाथि गरेको अत्याचार छ, अर्को देशले अर्को देशमाथि गरेको अन्याय अत्याचार छ भने त्यहाँ गएर विरोध गर्न पाइन्छ। र यो नक्सा चाहिँ मैले त्यो ब्रोकन चेयरमा इन्डिया विरुद्ध प्रदर्शन गरेको थिएँ। यसको ऐतिहासिक महत्त्व छ यो नक्साको। पत्रकार साथीहरू, अब यहाँहरूले, अब म तपाईँलाई हातले देखाउन चाहन्छु। सतलज रिभर यहाँ छ, यहाँबाट यतिसम्मको नक्सा हामीले अघि देखायौँ। अब यहाँदेखि उता रावी नदी, आरएभिआई रिभर, रावी रिभर भन्ने देखाएको सबभन्दा छेउमा, यहाँदेखि त्यहाँसम्मको क्षेत्रफल चाहिँ ग्रेटर नेपालको नक्सामा थपियो। अब यहाँ हेर्नुहुन्छ भने टिस्टादेखि ब्रह्मपुत्र नदीसम्म थपियो। यसले गर्दा नेपालको क्षेत्रफल, ग्रेटर नेपालको क्षेत्रफल अब 3,34,250 वर्ग किलोमिटर कायम भएको छ। योभन्दा पहिले 2,04,917 वर्ग किलोमिटर थियो। म सर्वप्रथम यहाँहरू समक्ष यो ग्रेटर नेपालको नक्साबारे, नयाँ नक्साबारेको प्रेस विज्ञप्ति पढेर सुनाउँछु र म थप कुरा पनि अलिकति यहाँहरू समक्ष म राख्नेछु। नेपालको इतिहासप्रति हामी किन गौरव गर्छौँ भने हाम्रा वीर पुर्खाले हामीलाई गौरवशाली इतिहास छाडेर गएका थिए। त्यो गौरव खास गरी हाम्रा पुर्खाको वीरतासँग जोडिएको छ। तिनले देशको माटोको सुरक्षा र प्रतिरक्षामा बगाएको पवित्र रगतसँग जोडिएको छ। त्यही गौरवको गाथालाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विगत 1.5 दशकदेखि ग्रेटर नेपालको नक्सा मार्फत जीवन्त राख्ने प्रयास गर्दै आइरहेको छ। माटोको मुद्दा 100-200 वर्षमा सकिँदैन, हजार वर्षसम्म पनि, हजार वर्षपछिसम्म पनि जमिनमाथिको स्वामित्वको प्रश्न उठाउन सकिन्छ। नेपालसँग सुगौली सन्धि गर्ने संयुक्त अधिराज्य ग्रेट ब्रिटेन उक्त सन्धि भएको 129 वर्षपछि इन्डियन सबकन्टिनेन्ट छाडेर गएको पनि अहिले 75 वर्ष पुगेको छ। ब्रिटेनले उपनिवेशमा राखेको नेपालको भूमिमा इन्डियाले पुनः उपनिवेश कायम गरेको पनि त्यति नै वर्ष पुगेको छ। तर नेपाल र इन्डिया बीच 1950 जुलाई 31मा भएको नेपाल इन्डिया शान्ति तथा मैत्री सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भई नेपालको सिमाना सुगौली सन्धि पूर्वकै अवस्थामा पुगिसकेको तथ्य दिनको घाम जत्तिकै छर्लङ्ग छ। यसैका आधारमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज मिति 2024 जुन 2 तारिकका दिन ग्रेटर नेपालको नक्साको पाँचौँ संस्करण सार्वजनिक गर्दैछ। ग्रेटर नेपालको नक्साको यो पाँचौँ संस्करण ऐतिहासिक तथ्य र अभिलेखमा आधारित रहेर तयार पारिएको समुद्रगुप्तको अलाहाबाद प्रशस्तिमा नेपालको पूर्वी सिमाना असमको कामरूपसम्म भएको उल्लेख इन्डियाली इतिहासविदहरूले गरेका छन् भने ग्रेटर नेपालको पश्चिमतर्फको सिमाना रावी नदी हो भन्ने कुरा डेभिड अक्टरलोनी र बडाकाजी अमरसिंह थापाबीच 1815 मे 15 मा भएको एक सम्झौतामा उल्लेख भएको पाइन्छ। दक्षिणतर्फको सिमाना निर्क्यौल गर्न अझै खोज अनुसन्धान गर्नुपर्ने देखिन्छ। आजको मिति जुन 2, 2024 मा 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल भएको ग्रेटर नेपालको नक्साको पाँचौँ संस्करण सार्वजनिक गरिएको छ। पछि प्राप्त हुने तथ्य र अभिलेखका आधारमा यसका नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। इन्डियाको सरकारले नेपालको भूमि समावेश गरी काल्पनिक, मनगढन्ते र अतिरञ्जित अखण्ड भारतको नक्सा विश्वव्यापी गरेका सन्दर्भमा तथ्यमा आधारित ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नु इन्डिया विरुद्ध पौठाजोरी खेल्नु वा चुनौती दिनु होइन, यो केवल नेपाल पक्षधरता हो। धन्यवाद। अब म लामो बहस गर्न तपाईँहरूसँग त्यति समय पनि छैन र तर एउटा कुरा म नभनिकन के रहन सक्दिनँ भने नेपालको इतिहासको एउटा कमजोर पक्ष म आज तपाईँहरू समक्ष राख्दैछु। त्यो के भने नेपालको इतिहासमा के भनियो भने नेपाली सेना लड्दै लड्दै काँगडा पुग्यो, काँगडामा 3.5 वर्ष लड्यो, तर काँगडाका राजा संसारचन्द र पन्जाबका महाराजा पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग नेपाली सेनाको लडाइँ हुँदाखेरि नेपाली सेना हार्यो र फर्किएर सतलज नदीको पूर्वपट्टि आएर बस्यो। नेपालका इतिहासकारहरू यसैलाई विश्वास गरेर बसे, तर नेपाल अङ्ग्रेज लडाइँ हुँदाखेरि लडाइँको परिणामस्वरूप हामीले काली नदीदेखि रावी नदीसम्मको क्षेत्र गुमायौँ। यो कुराको उल्लेख चाहिँ सन् 1815 मे 15 को अङ्ग्रेज पक्षको सेनानायक डेभिड अक्टरलोनी, नेपाली पक्षको सेनानायक सेनापति बडाकाजी अमरसिंह थापा, यी दुईजनाले एउटा सम्झौता गरे 1815 को मे 15 मा। त्यो सम्झौता अनुसार चाहिँ नेपालले काली नदीदेखि पश्चिममा रावी नदीसम्मको क्षेत्र छोड्नु पर्यो। तर नेपालका इतिहासकारले त्यो सम्झौतामै त्यो क्षेत्रका नामहरू उल्लेख छन् त्यो सम्झौतामा, तर नेपालका इतिहासहरू खालि काँगडामा सीमित भए, काँगडामा नेपाल हार्यो, सतलजसम्म गयो भनेर नेपालको इतिहासलाई पनि त्यही टुङ्गाइयो र त्यो इतिहासलाई सच्याउने एउटा अवसरका रूपमा पनि मैले लिएको छु। किनभने तपाईँहरूले चाहिँ सन् 1815 को मे 15 मा भएको डेभिड अक्टरलोनी र अमरसिंह थापाका बिचको जुन सम्झौता हो त्यो सम्झौता हेर्नुभयो भने पश्चिममा नेपाल त्यति बेलै त्यहाँसम्म रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। तर यो कुरालाई अहिलेसम्म लुकाइयो, अङ्ग्रेज पक्षले पनि लुकायो, इन्डियाका इतिहासकारहरूले पनि लुकाए, नेपालका इतिहासकारहरूले पनि थाहा पाएनन्। र त्यो कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले विगत 6 महिनाभन्दा बढी लामो समय लगाएर खोजबिन गर्दाखेरि यो तथ्य फेला पर्यो। र मैले आफ्नो विज्ञप्तिमा भनेको छु, समुद्रगुप्तको अभिलेखमा नेपालको पूर्वी सिमाना कामरूप कामाख्या, तपाईँहरूले सुन्नुभएको होला कामाख्या मन्दिरको नाम, त्यो चाहिँ ब्रह्मपुत्र नदीको किनारमा उत्तरपट्टि छ र त्यहाँसम्म नेपालको क्षेत्र थियो। र यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। कतिपयलाई के लाग्छ भने इन्डियाले कालापानी खायो, लिपुलेख खायो, लिम्पियाधुरा खायो, सुस्ता खायो, मेचीपारीको जङ्गे पिलर खायो, यस्ता कैयौँ क्षेत्र छन्, सयौँ क्षेत्रको नाम लिन सकिन्छ। ती क्षेत्रहरूमा इन्डियाले आफ्नो वर्चस्व कायम गर्यो। वर्चस्व के भन्ने, आधिपत्य कायम गर्यो, आधिपत्य पनि नभनौँ कब्जा गर्यो, अतिक्रमण गर्यो। त्यसलाई फिर्ता लिन हाम्रो सरकारले सकेन। हाम्रो सरकारले त्यो असमर्थता जाहेर गरिरहेको बेलामा ग्रेटर नेपालको कुरा गर्नु कतै हास्यास्पद त होइन भन्ने पनि तपाईँलाई लाग्न सक्छ। तर हामी के भन्छौँ भने सरकार पो नपुंसक भयो त, सरकारको किङ कर्तव्य मूढ भयो, सरकार लाटो भयो, सरकार हाम्रो कुरा नसुनेर बहिरो भयो। तर नेपाली जनता सबै मरेका छैनन्, हामी बाँचेका छौँ। इन्डियाले हाम्रो लुम्बिनी, कपिलवस्तु, विराटनगर राखेर अखण्ड भारतको नक्सा निकाल्यो र अखण्ड भारत इन्डियाको लागि गाइडलाइन हो भन्यो भने त्यो त काल्पनिक हो। इन्डियाकै पत्रकारहरू, इन्डियाकै इतिहासविदहरू के भनिरहेका छन् भने नरेन्द्र मोदीले प्रस्तुत गरेको अखण्ड भारतको नक्सा काल्पनिक हो, अतिरञ्जित हो, यो सत्यमा आधारित छैन। तर उनीहरू त्यसलाई गाइडलाइन मानिरहेका छन् र संसारमा अब केही समयपछि यो क्षेत्रमा इन्डिया मात्रै हुनेछ भन्ने भ्रम फैलाइरहेको छ। त्यो भ्रमका विरुद्ध हामीले आज ग्रेटर नेपालको नयाँ नक्सा सार्वजनिक गरेका छौँ र इन्डियाले दावी गरेको क्षेत्र, उसले भनेको अखण्ड भारत काल्पनिक हो, अतिरञ्जित हो, दन्तकथामा आधारित हो, तर हाम्रो चाहिँ सत्यमा आधारित छ। त्यो सत्य भनेको 1815 मे 15 को अमरसिंह थापा र डेभिड अक्टरलोनीका बीचको सम्झौता हो। त्यो सत्य भनेको 1950 जुलाई 31 तारिकमा भएको नेपाल र इन्डिया बीचको पिस एन्ड फ्रेन्डसिप ट्रिटी हो। यसको आर्टिकल 8 मा नेपाल र बेलायतका बीचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धि रद्द हुन्छन् भनेको छ। त्यहाँ अल भन्ने शब्द परेको छ। अल भनेको सुगौली सन्धि पनि हो र सुगौली सन्धि रद्द भयो भनेर नेपाल र इन्डियाले सही गरेपछि त्यो जमिन कहाँ गयो? त्यो जमिन त इन्डियामा छ। र हामीले भन्यौँ, ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले भन्यो त्यो जमिन हाम्रो हो, इन्डियाले फिर्ता गर्नुपर्छ। र त्यही सन्दर्भमा आज यो गे्रटर नेपालको पाँचौँ संस्करण, ग्रेटर नेपालको नक्साको पाँचौँ संस्करण यहाँहरू समक्ष हामीले सार्वजनिक गऱ्यौँ। र अझै पूर्वतर्फ ब्रह्मपुत्रको छेउमा कामरूप कामाख्यासम्म, कामाख्या मन्दिरसम्म नेपालको हो भन्ने कुरा चाहिँ समुद्रगुप्तको इलाहाबाद प्रशस्तिमा स्पष्ट रूपमा उल्लेख भएको पाइन्छ भनेर इन्डियाकै इतिहासविदहरूले भनिसकेका छन्। र यसरी हामीले तथ्यमा आधारित रहेर ग्रेटर नेपालको यो पाँचौँ संस्करण, नक्साको पाँचौँ संस्करण सार्वजनिक गऱ्यौँ। अब यहाँहरू समक्ष म यहाँ के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको सहायता बिना, तपाईँहरूको सहयोग र समर्थन बिना यो कुरा नेपाली जनता समक्ष, विश्व समक्ष, अन्तर्राष्ट्रिय जगत समक्ष पुग्ने सम्भावनै थिएन। जुन क्यामेराम्यान साथीहरू उपस्थित हुनुभएको छ, पत्रकार साथीहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले आज एक किसिमले भन्ने हो भने अर्को युद्ध जित्ने काममा ठुलो सहायता पुर्याउनु भएको छ। तपाईँहरूको यो सहयोग नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। यो नेपालको इतिहासमा आजको दिन अविस्मरणीय क्षणको रूपमा रहनेछ, किनभने आज हामीले ग्रेटर नेपालको अहिलेसम्म प्राप्त गरेको अभिलेखका आधारमा जुन नयाँ संस्करण निकाल्यौँ, मैले अघि पनि विज्ञप्तिमा भने दक्षिणतर्फको सिमाना अझै निश्चित छैन, कहाँसम्म थियो भन्ने कुरा अझै खोजी गरिरहेका छौँ हामी। त्यो खोज्दाखेरि अरू पाइयो भने नक्साको छैटौँ संस्करण पनि आउने सम्भावना प्रबल छ। र अझै पूर्वतर्फ र पश्चिमतर्फ चाहिँ रावी नै हो भन्ने कुरा करिब करिब निश्चित भएको छ। र पूर्वतर्फ चाहिँ अझै योभन्दा पूर्वतर्फ बढेर आसामको पुरै क्षेत्रसम्म नेपाल हुनसक्छ भन्ने कुरा पनि कतिपय इतिहासकारहरूले, कतिपय पत्रकारहरूले भन्नुभएको छ। तर के भने तथ्य बिना, अभिलेख बिना, सम्झौता बिना, सन्धि बिना, कुनै कागजात बिना हामीले चाहिँ एकैचोटि हाम्रो हो भनेर दाबी गर्दैमा त्यो हाम्रो हुने कुरा पनि होइन। तर जसरी इन्डियाले अखण्ड भारतको नक्सा देखाएको छ, काल्पनिक नक्सा, त्यसको सट्टामा हामी चुनौती दिन्छौँ, हामी काल्पनिक छैनौँ, हामी यथार्थमा आधारित छौँ। हाम्रो नक्सा वस्तुपरक छ, हाम्रो नक्सालाई तथ्यले प्रमाणित गर्छ, हाम्रो नक्सालाई सन्धिले प्रमाणित गर्छ, हाम्रो नक्सालाई अभिलेखहरूले प्रमाणित गर्छन्, हाम्रो नक्सालाई इलाहाबादको प्रशस्तिले, समुद्रगुप्तको इलाहाबादको प्रशस्तिले प्रमाणित गर्छ। यसरी हामीले प्रमाणका आधारमा यो नक्सा सार्वजनिक गऱ्यौँ। अब नेपाल सरकारलाई मेरो भन्नु के छ भने 1950 को सन्धिमा सही गरेको छ नेपालले। 1950 को जुलाई 31 को नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा सही गरेको छ इन्डियाले। त इन्डिया र नेपालले सही गरेर सुगौली सन्धि अस्तित्वमा छैन, सुगौली सन्धि समाप्त भयो भनिसकेपछि सुगौली सन्धिलाई मानेर आज हामी चुच्चे नक्सा पाएकामा गर्व गर्छौँ। यद्यपि चुच्चे नक्सा बनेकामा गर्व गर्नुपर्ने अवस्था पनि छ। अब अहिले विवाद छ, इन्डियाले विवाद खडा गर्यो, नेपालको 100 रुपियाँको नोटमा भएको पुरानो नेपालको नक्सालाई हटाएर नयाँ चुच्चे नक्सा राख्ने कुरामा इन्डियाको विदेश मन्त्रीले ठाडै अस्वीकार गरे।
तिमीहरूले नक्सा निकाल्दैमा ग्राउन्ड रियालिटी बदलिँदैन भने हो, ग्राउन्ड रियालिटी इन्डियाको पक्षमा छ, हाम्रो जमिन उसको कब्जामा छ, तर हाम्रो जमिन भएको अङ्कित भएको त्यो नक्सा, चुचे नक्सा राख्न हामीले इन्डियालाई सोध्नुपर्छ। इन्डियाले हामीसँग सोध्यो, हाम्रो जमिन लिने बेलामा उसले हामीलाई सोधेको थियो। आज म तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण प्रश्न इन्डिया सामु राख्दैछु। यदि कालापानी, लिपुलेख र लिम्पियाधुरा इन्डियाको थियो भने 1947मा डोमिनियन पाएर 1950को जनवरी 26मा इन्डिपेन्डेन्ट भएको इन्डियाले त्यो जमिन आफूमा राख्न, आफ्नो नक्सामा राख्न किन 60 वर्ष कुर्यो? 1950देखि 2019सम्म उसले किन कुर्यो? उसको थियो भने उसले किन राखेन? उसले किन राखेन? नेपालको नाडी छाम्यो। कालापानीको विवाद कायम थियो, नेपालले दाबी गरिरहेको थियो, तर दाबी गरे अनुसार इन्डियासँग जोड बलले कुरा गरेर आफ्नो बनाउने काममा नेपाल पछि परिरहेको थियो र इन्डियाले नेपालको नाडी छाम्यो। अब नेपालले केही पनि गर्न सक्दैन भनेपछि उसले आफ्नो नक्सामा राख्यो। तर सौभाग्यवश नेपालका नेताहरूले जमिन नल्याए पनि नक्सा त ल्याए, त्यो नक्साले नेपालको हो भन्ने कुरा त प्रमाणित गर्यो। यद्यपि नेपालले त्यो नक्सा सार्वजनिक गरेन, सार्वजनिक भनेको अन्तर्राष्ट्रिय जगतलाई देखाएन, अन्तर्राष्ट्रिय जगतका सामु पुर्याएन, चिनलाई दिएन, इन्डियालाई दिएन, संयुक्त राज्य बेलायतलाई दिएन, अमेरिकालाई दिएन, कमसेकम संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रलाई दिएको भए, संयुक्त राष्ट्रसङ्घको कार्यालय चाहिँ न्युयोर्कमा बुझाएको भए, सार्क कार्यालयमा बुझाएको भए, आसियानलाई दिएको भए, अनि ब्रिक्सलाई दिएको भए, G20लाई दिएको भए त्यसको महत्त्व हुन्थ्यो। तर इन्डियासँग डराएर त्यो नक्सा कमसेकम आफ्नो अफिसमा चाहिँ राख्ने हैसियत राख्यो, तर आफ्नो नक्सालाई विश्वलाई देखाउने हैसियत चाहिँ नेपालले देखाएन। र आज म भन्छु तपाईँहरू सामु, नेपालले पनि अब सके त अहिले सक्दैन भने नवनिर्मित अहिले निर्माणाधीन छ नेपालको संसद भवन, त्यो संसद भवनमा ग्रेटर नेपालको यो नयाँ नक्सा राख्नुपर्छ। यसलाई साथ दिनुहुन्छ भने तपाईँहरूले ताली बजाएर स्वागत गर्नु होला एकपल्ट। उनीहरूले चाहिँ हाम्रो जमिन राखेर नक्सा बनाउँदाखेरि हामीले मान्नुपर्ने, टुलु टुलु हेर्नुपर्ने, अनि हाम्रै जमिन हामीले राख्दाखेरि चाहिँ हामी डराउनु पर्ने। यो डरबाट मुक्ति जबसम्म हामी पाउँदैनौँ तबसम्म हामीले हाम्रो स्वाभिमान गुमाएको ठहरिन्छ, हामीले आफ्नो गौरव गुमाएको ठहरिन्छ, हाम्रा पुर्खाको चाहिँ अनुहारमा हामीले कालो पोतेको ठहरिन्छ। यदि हामी नेपाललाई बनाउने पुर्खाका हामी सन्तान हौँ भने हामीले यो जमिन पाउनुको निमित्त गर्नुपर्ने सङ्घर्षमा साथ दिनुपर्छ। तपाईँहरूलाई लाग्ला लड्नुपर्छ, इन्डियासँग सैनिक शक्ति बलियो छ, हाम्रो सेना कमजोर छ, हाम्रो सङ्ख्या कमजोर छ, हाम्रो हतियार कमजोर छन्। होइन, लडाइँ सबभन्दा पहिले साहसले लडिन्छ, हिम्मतले लडिन्छ। तर त्योभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जमिन माग्नुको निमित्त इन्डियासँग लड्नु पर्दैन, इन्डियासँग कुरा मात्रै गरे पुग्छ। नरेन्द्र मोदी समक्ष हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्डले नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो, यो जमिनको विषयमा अब एउटा निर्कोल गर्नु पर्यो, टुङ्गोमा पुर्याउनु पर्यो, तपाईँले पनि यसमा ध्यान दिनु पर्यो, तपाईँ हामी मिलेर कुरा गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, वार्ता गर्नु पर्यो भन्ने हो भने नरेन्द्र मोदीले पनि जे गर्छस् गर, म के पनि गर्दिनँ भन्नु सक्ने अवस्था हुँदैन। उसले त्यो भन्ने बित्तिकै त्यो कुराको अन्तर्राष्ट्रियकरण हुन्छ। तर हामी त्यो कुरा भन्नै सक्दैनौँ। समस्या यहाँ छ। हाम्रो सरकार बोल्नै सक्दैन, हाम्रो सरकार आफ्नो कुरा उठाउनै सक्दैन। त्यही कारण यो समस्याबाट मुक्ति पाउनुको निमित्त ग्रेटर नेपालको समर्थनमा सबै साथीहरू, सबै नेपालीहरू, सबै युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। र आज जुन साथ र सहयोग दिनुभयो यसका निमित्त म यहाँहरूप्रति आभार प्रकट गर्दै र अन्त्यमा मलाई प्रेरणा दिनुहुने, निरन्तर प्रेरणा दिने व्यक्तिका निमित्त म यो मञ्च खाली गर्छु। अब उद्घोषक साथीले मलाई बोलाउनु हुनेछ।